स्थिति त्यो के भन्छ, आफूमा भन्दा बढी विश्वास निलो झन्डा घन्टीमा, बालेनमा, रविमा अहिले जति पनि उठ्नु भएको छ नि हाम्रो यो रासोपाबाट।
जन्मेदेखि नै सात सूर्य सात छाप भनेर हामीले म हिँडेको व्यक्ति युवा सङ्घ, राष्ट्रिय युवा सङ्घ नेपालको केन्द्रीय सदस्य भएर जेनजी आन्दोलनमा जति पनि जनताका छोराछोरीको छातीमा गोली ताकी ताकी, कन्सर्टमा गोली ताकी ताकी हानिसकेपछि म एउटा आमाको हैसियतले मैले ती कलिला छोराछोरीहरूलाई भुल्न सकिनँ र मैले नेकपा एमाले त्यही दिन त्याग गरेर रासोपालाई सपोर्ट गरेको पनि होइन।
दिदीहरूलाई कस्तो लागिरहेछ त? तपाईँहरूको के पहिलो भोट हो कि दोस्रो? कहिले पहिलो भोट? पहिलोचोटि भोट हाल्नुमा अनि पहिलोचोटि नै घन्टीमा किन त?
म जन्मेर आजसम्म मैले घन्टी बजाएको थिएन। म जन्मिँदै म चर्चमा जान्छु, म क्रिस्चियन हो, तर मेरो यो आस्थाको मन्दिरको घन्टी हुन नसके पनि सचेतको घन्टी, यो देशलाई अलर्ट गर्ने घन्टीलाई म बजाइरहन्छु।
जेनजी आन्दोलन नभएको भए 84मा चुनाव हुन्थ्यो होला होइन? त्यतिलाई नि के घन्टीमै भोट हाल्नुहुन्थ्यो? दिल्ली जितेकोमा
मैले यसमा घन्टी जितेमा धेरै खुसी छु, लागि परेर हिँडे पनि हो।
हजुर।
त्यसमा हामी धेरै नै उत्साहजनक भएर हिँडेका छौँ।
अनि तपाईँको यो पहिलो भोट त थिएन होला पक्कै पनि,
पहिला हो त होइन, अहिलेको चाहिँ पहिला हो,
अहिलेको चाहिँ पहिला भयो होइन? अब पहिला पनि दलहरूलाई त दिनुभएको थियो होला, त्यति बेला पनि यति नै उत्साहित हुनुहुन्थ्यो कि अहिले त्यतिको उत्साहित हुनुहुन्थेन?
त्यतिको थिइनँ, अहिले जतिको थिइनँ,
अनि के लाग्छ त देशमा परिवर्तन भइहाल्छ कि अझै 5 वर्ष कुर्नुपर्छ?
पर्दैन। अहिले चाहिँ तुरुन्तै हुन्छ, तुरुन्तै हुन्छ, राम्रोसँग हुन्छ।
तुरुन्तै हुन्छ। हजुर। अनि के देशमा नेता परिवर्तन हुने बित्तिकै देश पनि परिवर्तन विकासतर्फ भइहाल्ने हो त?
विकास अब काम गराइबाट हुन्छ नि त, काम राम्रो गऱ्यो भने त राम्रै हुन्छ।
हजुर।
त्यो हुनाले उनीहरूले काम गर्छन् पनि, त्यो परिवर्तन गरेर देखाइदिन्छन्।
हस् हस्। तपाईँलाई कस्तो लागिरहेको छ त अङ्कल?
एकदम ठिकै छ, खुसी छ।
हजुर हजुर।
आफूले सपोर्ट गरेको पार्टी, देशले नै सपोर्ट गरेको पार्टी हो यो।
हजुर।
त्यसले गर्दाखेरि एकदमै हामी भक्तपुर क्षेत्र नम्बर 2 बाट धेरै नै खुसी छौँ, हर्षित छौँ। अब यहाँभन्दा खुसीको दिन नआउला अझै, आउँदैन, आउँदैन।
अरू कुनै आउँदैन भनेपछि तपाईँ ढुक्क हुनुहुन्छ देश विकास हुन्छ भनेर।
एकदमै
अघिल्लो पुस्ताको लागि हो यो भोट कि के हो?
एकदमै एकदमै हामीले अघिल्लो पुस्ताको लागि हेरेरै दिएको भोट हो।
हजुर।
अघिल्लो पुस्ताको लागि केही गर्छ देशले, हाम्रो यो राष्ट्रिय स्वतन्त्र पार्टीले केही गर्छ भनेरै हामीले भोट दियौँ।
है, तपाईँलाई कस्तो लागिरहेको छ त?
एकदम एकदम खुसी, एकदम खुसी लाग्यो।
एकदम खुसी हुनुहुन्छ। के तपाईँको पहिलो भोट थियो कि के थियो यो?
मेरो दोस्रो भोट हो।
दोस्रो भोट हो। अनि पहिलाको अब मैले सोधेन कसलाई हाल्नु भयो भनेर होइन, तर पहिला हाल्दाखेरि पनि यति नै खुसी हुनुहुन्थ्यो?
पहिलाभन्दा अहिलेको एकदम खुसी, एकदम।
पहिला चाहिँ खुसी हुनुहुन्थेन भनेपछि
पहिला पनि अलि ऊ थियो, अहिले चाहिँ एकदम खुसी। जुन रूपमा सोच उ गरेको थियो, अहिलेको एकदम खुसी लाग्यो।
अहिले खुसी हुनुहुन्छ है। तपाईँलाई कस्तो लागिरहेको छ त? ठिक छ, ठिक छ। हजुर, कस्तो लागिरहेको छ त तपाईँलाई?
ठिक छ, खुसी छ।
हजुर। अनि के देशमा परिवर्तन आइहाल्ने हो कि अझै 5 वर्ष कुर्नुपर्ने हो?
हजुर, आइहाल्ने हो अब।
परिवर्तन आइहाल्ने हो।
हजुर, आइहाल्ने।
अनि तपाईँको पहिलो भोट थियो कि के थियो यो?
यो मेरो अहिले यो नयाँ पहिलो हो त्यो।
होइन, यो पार्टीमा नयाँ होला, तर यो निर्वाचनमा त तपाईँको पहिलो भोट थिएन होला नि।
हजुर, थिएन थिएन।
अनि पहिला पनि तपाईँले दिनुभयो होला होइन?
दिएँ।
अनि त्यसबाट चाहिँ तपाईँ अब एकदम आशा एकदम धिकारेरै यसमा हाल्नुभयो होला होइन? अनि त्यति बेलाको खुसी कस्तो थियो र अहिलेको खुसी कस्तो छ?
अहिले खुसी ठिक छ। पहिला एकदम कोचेर बोल्न नपाइने त्यस्तो शासन लगाएको थियो।
के पहिलाको के भनेपछि के राणा शासन जस्तै थियो त?
दम्म थियो यिनीहरूको त्यहीको।
हो। अहिले चाहिँ स्वतन्त्र पार्टी पनि जनता पनि स्वतन्त्र हो।
हजुर,
हस्, तपाईँलाई कस्तो लागिरहेछ त?
एकदम ठिक लाग्यो सर।
घन्टी बोके घन्टीमा भोट हाल्नु भयो हो?
हो, एकदम।
अनि अघिल्लो चुनावमा अब कसलाई हाल्न सोधेन मैले, तपाईँलाई पनि त्यही प्रश्न, पहिला खुसी कि अहिले खुसी?
अहिले खुसी हो,
अहिले खुसी। के परिवर्तन भइहाल्छ त?
एकदम 100% हुन्छ।
हुन्छ। भएन भने के गर्ने?
भएन भने अर्कोचोटि फालिदिने,
हालिदिने? त्यसको लागि त अझै 5 वर्ष देश पछाडि धकेलिनु भयो नि त, गरेन भने त।
किन गर्दैन, गरिहाल्छ नि, नगरे फेरि बिचैमा फालिदिन्छ।
सबै विद्वान छन्, पढे लेखेका छन् होइन।
सबै पढे लेखेको विद्वान छन्, गर्छन् भन्ने ढुक्क हुनुहुन्छ।
हजुर,
हस्, तपाईँलाई कस्तो लागिरहेछ त?
खुसी लागिरहेछ मलाई, आफू सोचेको जस्तो भइरहेछ, एकदम सोचेको जस्तो, जे चाहेको त्यही भइरहेछ, एकदम राम्रो।
सोचेको जस्तो भइरहेछ? हजुर।
अब चाहिँ नेपालमा परिवर्तन आउँछ पक्का, 100% ढुक्क छ।
आउँछ भनेर ढुक्क हुनुहुन्छ।
अब
हस् हस्, हुन्छ। दिदी तपाईँलाई कस्तो लागिरहेछ त यो जितको बारेमा भनिदिनु पर्यो। राम्रो मात्रै? कस्तो लागिरहेछ दाजु ल भन्नु, कस्तो यो जितमा के हो, कतिको खुसी हुनुहुन्छ तपाईँ?
हजुर
धेरै मात्रै? अब
एकदम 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 धेरै।
अनि के देशमा परिवर्तन भइहाल्ने हो त?
अब बिस्तारै हुन्छ।
बिस्तारै हुन्छ। त्यसको लागि अझै 5 वर्ष कुर्नुपर्ने हो।
5 वर्ष
एकैचोटि त हुँदैन, बिस्तारै स्टेप वाइज हुन्छ।
अनि यो सरकार टिक्छ भन्ने कतिको छ तपाईँको विश्वास?
अब सरकार टिकाउनु पर्यो, टिक्छ।
टिक्छ नै भनेपछि अब बहुमत त ल्याइहाल्यो होइन, अनि बहुमत ल्याएर पनि काम गर्छ गर्दैन भन्ने कुरा कस्तो लाग्छ तपाईँलाई?
काम गर्दा हामीले सपोर्ट गर्नुपर्छ।
सपोर्ट गर्नुपर्छ। अनि के अरे नेता मात्रै परिवर्तन हुँदैमा देश परिवर्तन हुन्छ त?
नेता परिवर्तन हुँदैन, देश परिवर्तन हुँदैन। पछाडिबाट ब्याकवर्ड्स हामीले दिनुपर्छ।
हो। अनि के जनता पनि परिवर्तन हुनुपर्ने हो कि जनताको नै चेतना आउनु पर्ने हो कि परिवर्तन भएरै यो आएको हो?
जनता परिवर्तन भइसक्यो नि, जनता परिवर्तन भइसक्यो। हजुर, परिवर्तन भएर आएको।
हस् हस् हस्। बाबुलाई कस्तो लागिरहेछ त?
राम्रो लागिरहेछ।
तिमीले त भोट हालेन होला, बाबु मम्मीलाई हाल्न भन्यो।
अँ भने।
ठुलो भएर के कसलाई भोट हाल्ने त?
घन्टीलाई।
घन्टीलाई भोट हाल्ने? ल ल ल अङ्कल, तपाईँलाई कस्तो लागिरहेछ त? खुसी हुनुहुन्छ?
खुसी छु। अब यो अब देशमा अशान्ति भयो, लुटपाट भयो, डकैती भयो, जनताले न्याय पाएनन्, असहाय भोगभोगे पाए। अब यसको परिवर्तन जनताले योभन्दा अगाडि नै खोजेका थिए होइन।
हजुर हजुर।
योभन्दा केही वर्ष अगाडि जनताले परिवर्तन नै खोजेका थिए। यो बाध्यता भएर जनता उकुसमुकुस भएर कहाँ जाउँ के गरौँ भएर चाहिँ यो अहिले चाहिँ आधी बेरी नै अब घन्टीले ल्यायो क्या।
अनि यो जेनजी आन्दोलन नभएको भए र 84मा चुनाव भएको भए तपाईँले के घन्टीमै भोट दिनुहुन्थ्यो त?
म त योभन्दा 2 वर्ष अगाडि नै अब यो काङ्ग्रेस एमालेबाट आकुल भएर चाहिँ अब 2 वर्ष अगाडि नै मैले घन्टीको चाहिँ सदस्य दिइसकेका मान्छे हो।
हो? अनि के देश परिवर्तन हुन के अझै 5 वर्ष लागिहाल्ने हो कि भइहाल्ने हो?
अब यो तुरुन्त जडीको झाडु होइन, बिस्तारै परिवर्तन हुन्छ। अब यस्तै अब काङ्ग्रेस एमाले माओवादी जस्तै अब देशमा चाहिँ अब शान्ति सुरक्षा जनताले अब घाँस बाँसको बास र चाहिँ न्याय अन्याय अत्याचारै चाहिँ अब नि गऱ्यो भने यसको रिजल्ट अब 5 वर्षपछि अब यो घन्टीलाई पनि भित्तामा पुर्याउँछन् जनताले।
हो, भनेपछि के घन्टीले गर्छ भन्ने एकदम ढुक्क हुनुहुन्छ तपाईँ?
घन्टीले चाहिँ एकदम देशलाई अब ऐन चैन र चाहिँ शान्ति सुरक्षा र घाँस बाँसको कपासको चाहिँ अब ग्यारेन्टी गर्छ भन्ने विश्वासले नि यो आँधीबेरी र जनताले चाहिँ विश्वास गरेर नि यो चाहिँ भोट अमूल्य भोट दिएको हुन्।
हस्, धन्यवाद धन्यवाद।
Thank you.
तपाईँलाई कस्तो लागिरहेछ त?
ए ठिकै लागिरहेछ, राम्रो भइरहेछ, राम्रो।
राम्रो भइरहेछ। अनि तपाईँले आफ्नो यो भोट चाहिँ के सोचेर दिनुभयो त?
अब भोट दिने भन्दा पनि एउटा व्यक्तिगत, मेरो एउटा व्यक्तिगत विचार भन्दा पनि यो देशमा नेपाली जनताले परिवर्तन चाहेका रहेछन् भन्ने कुरा अहिले देखिएको छ।
हजुर।
जुन यो लहर अहिले देशैभरि चलिरहेको छ।
अब यतापट्टि हामी यता हेरौँ होइन, ल पछाडि तपाईँको पछाडि यो जुन र्याली भइरहेछ, एकदम खुसियालीको माहौल भइरहेछ, यो के अब देशमा सधैँभरि यस्तै हुने हो त?
हजुर, अब जनताले चाहेको कुरा, जनताले अहिले परिवर्तन चाहेको छ। देशमा एउटा अमन चयनको चाहेका छन् होइन, परिवर्तन चाहेका छन्। त्यसको लागि अहिले आउने नयाँ नेतृत्वले उहाँहरूले जुन प्रतिबद्धता लिएर आउनुभएको छ, युवा पुस्ताहरू हामी परिवर्तन गर्छौँ, देशको लागि लड्छौँ भनेर जुन एउटा प्रण लिएर आउनु भएको छ, त्यसरी नै देशको लागि र जनताको लागि काम गर्नुभयो भने पक्कै पनि यो सम्भव छ, सधैँभरि रहन्छ। यो रहोस् भन्ने पनि म शुभकामना दिन चाहन्छु। जो नेतृत्वमा आउनु भएको छ, जसले जित हासिल गरेर आउनु भएको छ, उहाँहरूलाई अग्रिम शुभकामना पनि दिन चाहन्छु। देश र जनताको निम्ति उहाँहरूले पूर्ण रूपले लाग्दिनु हुनेछ र जनताको हित हुने काम गर्नुहुनेछ, देशलाई समृद्धितर्फ लानुहुनेछ भन्ने आशा राखेका छौँ हामीले। त्यही नै होस् भन्न।
अनि बालेन्द्र शाह चाहिँ अब प्रधानमन्त्री हुनुमा तपाईँ कति के चाहनुहुन्छ, त्यसमा खुसी हुनुहुन्छ?
अब भने त अघि नै जनताले नै त्यही चाहेका छन् होइन। बालेन्द्र शाहले जहाँ जहाँ पाइला टेक्नुभयो त्यहाँ चाहिँ त्यति नै उत्साह देखिएको, जनलहर जनसागरहरू। अब त सायद उहाँ नै प्रधानमन्त्री भएपछि देशको भविष्य छ भन्ने सोचेरै होला, त्यसकारण उहाँ प्रधानमन्त्री बन्नुभयो भने राम्रो हुन्छ भन्ने आशा छ।
हस् हस्, धन्यवाद दाजु, धन्यवाद धन्यवाद। आमालाई कस्तो लागिरहेछ त? तपाईँ त अब अघिल्लो पुस्ता होइन, अनि पहिला पहिला पनि तपाईँले भोट दिनुभयो होला होइन, अनि पहिलाको उत्साह धेरै थियो कि अहिलेको उत्साह धेरै छ?
अहिलेको उत्साह धेरै छ।
अहिलेको उत्साह धेरै छ। अनि तपाईँलाई के छोराछोरीले भोट हाल्नु भनेर हाल्नुभयो कि आफै हाल्नुभयो?
हजुर, छोराछोरीले नै।
छोराछोरीले हाल्न भन्नुभयो। पहिला पहिला चाहिँ तपाईँ के हो, सूर्य हो?
अब त्यस्तै चिज त
भनेपछि छोराछोरीको लागि भए पनि तपाईँले यसमा भोट हाल्नुभयो।
अहिले हामीले घन्टीमा भोट हालेको।
हस् हस् आमा, हस् हस्। दिदीहरूलाई कस्तो लागिरहेछ त?
रमाइलो लागिरहेको छ, खुसी लागिरहेको छ।
तपाईँहरूको के पहिलो भोट हो कि दोस्रो हो? कहिले पहिलो भोट?
पहिलो।
पहिलोचोटि भोट हाल्नुभयो? अनि पहिलोचोटि नै घन्टीमा किन त?
घन्टी मन परेर।
हजुर,
घन्टी राम्रो लागेर घन्टीले विकास गर्छ भनेर।
विकास गर्छ भनेर निश्चित हुनुहुन्छ?
हो।
हजुर हजुर।
हाम्रो छोराछोरी विदेश जानु नपरोस्, यही रोजगार पाइन्छ भनेर।
हो, अनि तपाईँको छोराछोरीले भनेर गर्नुभयो कि आफै मनले हाल्नुभयो?
छोराछोरी भनेर आफ्नै मनले गरेर।
छोराछोरीले भनेर हाल्नुभयो।
छोराछोरीले अनि आफूले विचार गरेर।
अनि यो जेनजी आन्दोलन नभएको भए छोराछोरीमा त्यति चेतना पनि आउने थिएन होला होइन? अनि 84मा चुनाव भएको भए कि घन्टीमा हाल्नुहुन्थ्यो त? हाल्नुहुन्थ्यो? हस् हस्, ल धन्यवाद।
हो।
जितलाई
यो जित भनेको यो विद्रोहको जित हो है।
हजुर।
अब उहाँले पनि यस्तै तरिकाले पुराना दलले जस्तै गरी अहङ्कार पाल्नुभयो भने त फेरि जनताको हातमा हो। तर के हो भने मेरो चाहिँ उहाँलाई के सुझाव भन्दाखेरि सबैलाई मिलाएर पनि जानुपर्छ अनि जनताको भावनालाई पनि समेट्नुपर्छ।
अनि देशमा परिवर्तन हुन अझै 5 वर्ष लाग्छ भन्छ त के हो?
होइन, परिवर्तन त सुरुवात हो यो। जीवन, जनताको जीवन स्तर उकास्नको लागि आजको भोलि त सम्भव हुँदैन, किनभने यत्रो विदेशमा अब उहाँहरूले सोच्नुपर्ने कुरा विदेशमा भएका 20 लाख नेपाली अहिले सङ्कटमा छन्, तिनीहरूलाई कसरी समाधान गर्ने, तिनीहरूलाई नेपाल फर्काउने व्यवस्था कसरी गर्ने, त्यो पनि सोच्नुपर्ने छ। अनि संविधानमा केही कुराहरू त्रुटिपूर्ण छन्, तिनीहरूलाई पनि कसरी हुन्छ त्यसको पनि निराकरण गर्न सकिन्छ कि सकिँदैन र सक्ने कुराहरू कसरी सकिन्छ त्यो विषयमा अब के हो भने उहाँहरूले अब जनतासँग छलफल गर्ने हो कि अब आफ्नो टोल टोलमा गएर गर्ने हो कि त्यो विषयमा चाहिँ उहाँहरूले सोच्नुपर्छ।
अनि तपाईँको यो पहिलो उसमा भोटिङ त होइन होला, पहिला पनि हाल्नु भयो होला?
होइन, मैले त पहिलो भोटिङ हालेको र यहाँ मैले घन्टीमा हालेको,
पहिलो नै, अहिलेसम्मको पहिलो निर्वाचनको पहिलो भोट हो तपाईँको?
मेरो त्यो
हो। अनि तपाईँको यो छोराछोरी हुनुहुन्छ कि?
मेरो बुवा आमा हुनुहुन्छ,
ए, छोराछोरी हुनुहुन्न तपाईँले? अनि के सानो छ भनेपछि तपाईँले के बुवा आमालाई चाहिँ घन्टीमै भोट हाल्ने भनेर प्रोत्साहन गर्नुभयो कि उहाँको आफ्नै चेतना थियो?
छोरा त छ मेरो, सानो छोरा छ होइन। उहाँहरू आफ्नै चेतना भएकै मान्छे हो है।
हजुर।
हामी चाहिँ के भने हामी तिनजनाले, आमाको त यहाँ भोट लिस्टमा थिएन, हाम्रो मोरङमा थियो, तर हामी चाहिँ तिनजनाले घन्टीमा भोट हाल्नुपर्छ, हामी परिवर्तनको पक्षमा हुनुपर्छ भनेर हामीले घन्टीमा भोट हाल्यौँ।
अनि यो जेनजी आन्दोलन नभएको भए त 84मै चुनाव हुन्थ्यो होइन? अनि 84मा नि के घन्टीलाई भोट हाल्नुहुन्थ्यो?
होइन, म त परिवर्तनको पक्षमा हो, किनभने म कुनै पनि पार्टीमा संलग्न मान्छे होइन, म त परिवर्तनको पक्षमा हो।
परिवर्तनको
यदि भोलि घन्टीले गल्ती गर्छ भने म घन्टीको विरुद्धमा पनि म।
उभिन्छ। हस्, धन्यवाद धन्यवाद। तपाईँलाई कस्तो लागिरहेछ त?
मलाई बल चाहिँ एकदम ठिक लाग्यो। यो चाहिँ बाबु बच्चाहरूको लागि चाहिँ मैले यति सोचेँ कि मलाई यति खुसी लाग्यो भने अब जो कुकुर आयो भने त्यो कुकुर कुकुर भइहाल्यो। अघि भन्यो उहाँले एकजना यहाँले पनि म्यासेज आयो नि त, ए बल्ल मैले गल्ती गरेँ भन्नुभयो, ए कुकुर तपाईँले धन्यवाद दिएको मैले बदला त्यो चाहिँ खुसी लाग्यो मलाई, केही पनि छैन। यो कुकुरलाई जहिले पनि यस्तै चलिराख्नुपर्छ, त्यति हो मेरो कुरा।
के भन्छ? हस् हस् हस्, धन्यवाद। जितमा।
एकदम अब खुसी लागेको छ अहिलेलाई चाहिँ, तर एउटा मनमा डर के छ भने फेरि पुराना अगाडिका दलहरूले जस्तो हाम्रो घन्टी रास्वपाले नदोहोऱ्याउन् भन्ने एउटा हाम्रो चाहना हो, त्यो नदोहोऱ्याउन् र जनताको मनोभाव उहाँहरूले पाउनु किन भोट पाउनु भएको, उहाँहरू राम्रो मान्छे भनेर त अहिले चिनिनलाई त चिनिनु भएको छैन। तर कस्तो भने यो अगाडिको जड उहाँहरूको घमण्ड तोड्नका लागि जनताहरूले चाहिँ जानेर बुझेर भन्दा पनि घन्टी चिन्हमा भोट दिएका छन् र उहाँहरूले आफूलाई चिनाउनको लागि 5 वर्षको समय पाउनु भएको छ। यो 5 वर्षको समयमा चाहिँ उहाँहरूले आफ्नो कार्यकालमा गरेर देखाउनु पर्यो। अब यही शुभकामना छ।
अनि जेनजी आन्दोलन नभएको भए 84मा चुनाव हुन्थ्यो होला होइन? त्यतिलाई नि के घन्टीमै भोट हाल्नुहुन्थ्यो?
अब म पर्सनल्ली त घन्टीमै भोट हाल्थेँ, किनभने 69 79मा पनि मैले घन्टीमै भोट हालेको हो। तर यो तरिकाले जनताले हाल्थे कि हाल्दैन थिए भन्दा पनि आजित त भइसकेको थिए मान्छे। त्यो जेनजी आएको पनि यसै आएको होइन नि त, जेनजी 84 भनेर पनि आएको होइन, 82 भनेर पनि आएको होइन। जेनजी आउँदा आउँदा यो सबै विद्रोह आइसकेको थियो। अब भदौ 23मा जेनजीको आन्दोलन नभएको भए पनि 84सम्ममा केही चाहिँ जनताले देखाउँथे। तर अब भगवान्ले अब नराम्रो गरे, मान्छे मर्नु हुँदैन, त्यो मरे होइन, त्यो अझै बढी आक्रोश थप्यो। त्यसको लागि त दुःख छ, तर दुःख सँगसँगै यो खुसी छ र सबै हाम्रा शहीदहरूले आत्माले शान्ति पाओस्। आज सायदै माथिबाट हाँस्दै हुनुहुन्छ होला र शहीदका परिवारलाई पनि एकदम धेरै धेरै अब नमन, अब दुःख सँगसँगै खुसी मनाउनु होला भन्न चाहन्छु।
अब यो कस्तो भनेदेखि यो म बयानै गर्न सक्दिनँ होइन, यो शब्द जति बयान गरे पनि अपुग हुन्छ। अहिले भक्तपुर क्षेत्र नम्बर 1 को त के अरे घोषणा पनि भइसक्यो, हामीले उहाँलाई शुभकामना पनि दिएर आइसक्यौँ। अब हाम्रो चाहिँ यहाँ भक्तपुर क्षेत्र नम्बर 2 को जित त भइसकेको छ, तर पनि प्रक्रियामा त हामीले बस्नै पर्ने हुनाले हामीले कुरेर बसेका छौँ होइन, हामीले उहाँलाई चाहिँ कुरेर बसेका छौँ। भक्तपुर जनता यति निसास्या रहेछ क्या, यति निसास्या रहेछ, आफ्ना विचारलाई बन्धक बनाइएको रहेछ होइन। त्यो आज एकदमै पराकाष्ठ भइसकेको छ। यो चाहिँ किन भयो भन्दाखेरि नेकपा एमाले, काङ्ग्रेसहरू जति पनि ठुला नेताहरूले पनि जति पनि गर्नुभएको त्यो अहमता, त्यो घमण्ड, त्यो क्रूर, त्यो तानाशाहीले गर्दाखेरि आज यो प्रतिफल हो। यो राजसपालाई जन्माएको एमाले हो, यो घन्टीलाई जन्माएको काङ्ग्रेसले हो। त्यही भएर उहाँहरूलाई पनि म धेरै धन्यवाद दिन चाहन्छु। राजसपाले मात्र जितेको होइन, देशैले जितेको छ, जनताले जितेका छन्, हामी सबैले जितेका छौँ। यसको लागि हामी सम्पूर्ण जनताहरू भक्तपुरलाई धन्यवाद दिन चाहन्छु।
अनि दिदी, तपाईँको यो पहिलो भोट थियो कि यो कुन थियो? पहिलाको निर्वाचनमा हाल्नु भएको थियो भोट?
अब म भाइलाई के भन्नु, जन्मेदेखि नै सासुरे साथ भनेर हामीले म हिँडेको व्यक्ति युवा सङ्घ, राष्ट्रिय युवा सङ्घ नेपालको केन्द्रीय सदस्य भएर जेनजी आन्दोलनमा जति पनि जनताका छोराछोरीको छातीमा गोली ताकी ताकी, कन्सर्टमा गोली ताकी ताकी हानिसकेपछि म एउटा आमाको हैसियतले मैले ती कलिला छोराछोरीहरूलाई भुल्न सकिनँ र मैले नेकपा एमाले त्यही दिन त्याग गरेर रासोपालाई सपोर्ट गरेको पनि होइन। तर कस्तो भने जनताले परिवर्तनको लहर वैकल्पिक शक्तिकोमा जन्मेको रासोपा पार्टीलाई हामीले चुज गर्यौँ। हामी परिवर्तन घमण्ड आलोचना अरूलाई धारे हात लगायो भने सखा भस्म हुने रहेछ। त्यही भएर तपाईँहरू 5 वर्ष सुध्रेर आउनुहोस्। तपाईँहरू यही भक्तपुरको नेता हुनुहुन्छ, हामी यही भक्तपुरको जनता हौँ। तपाईँहरू सुध्रेर आउनुहुन्छ भने हामी तपाईँलाई फेरि पनि स्वागत गर्छौँ। अहिले तपाईँलाई सम्मान छ। सम्पूर्ण ठुला दलहरू नेकपा एमाले, काङ्ग्रेस, राप्रपा, माओवादी त अब नामै छैन होइन, र पनि मैले नाम लिन चाहेँ, उहाँहरूलाई सम्मान छ, विरोध केही छैन। तपाईँहरूले जन्माएको रासोपा पार्टी आज देशैभरि जन्मियो, देशैभरि जन्मियो, घरैभरि जन्मियो। अनि यो घन्टीको कुरा गर्नुहुन्छ भने म जन्मेर आजसम्म मैले घन्टी बजाएको थिएन। म जन्मिँदै म चर्चमा जान्छु, म क्रिस्चियन हो, तर मेरो यो आस्थाको मन्दिरको घन्टी हुन नसके पनि सचेतको घन्टी, यो देशलाई अलर्ट गर्ने घन्टीलाई म बजाइरहन्छु।
ल ल।
घन्टी।
त्यही हो। अब अरू त के हो, अहिले त के भन्नु, अब अहिले उसमा सिचुएसनमा चाहिँ जनताले बुझेछन् पनि, अनि जनताले उ गरे क्या, अहिले चाहिँ त्यस्तो भयो, जनताले बुझेछन्, जे जस्तो भए पनि जनताले बुझेछन् अहिले चाहिँ।
जे भयो नि लास्टमा के जनताकै जित भयो त? के देशको परिवर्तनकै लागि दिनुभयो
हुन्छ, किनभने अब
तपाईँलाई? के त्यसको तपाईँले त्यो भोट त खेर गएन जस्तो त भएन नि तपाईँलाई?
होइन, मैले अब उसमै हाले हो होइन, त्यस्तो चाहिँ मलाई उ भएको छैन। किन मैले त यसो देखाइदिएर पेपर यसो देखाएर, छापा पेपर यसो देखाएर अनिखेर गरेँ।
थाहा छैन के तपाईँलाई के साँच्चै विश्वास छ त देशमा परिवर्तन आउँछ कि अझै देश परिवर्तन हुन 5 वर्ष कुर्ने हो?
5 वर्ष भन्नाले नि अब हेरौँ न, यिनीहरूको नयाँ जेनेरेसन छ, यिनीहरूको काम हेरौँ के गर्छन् कसो गर्छन्, अनि त्यसपछि हुन्छ। अहिले एक्कासी चाहिँ हुँदैन।
अहिले चाहिँ अब जे होस् एकदम खुसीको माहौल छ होइन, जनताको चाहिँ अब देशमै पुरै बहुमतै ल्याउला जस्तो छ।
ए खुसी भयो, खुसी त भनिहाल्यो नि, त्यस्तै त्यस्तो त्यस्तो जस्तो कुरा छ, तर ल्याउँछ पनि भयो।
बहुमत ल्याउँछ कि के गर्छ? बहुमत ल्याउँछ नै।
अलिकति काठमाडौँ उसमा अलिकति गाह्रो, अब काठमाडौँ 10वटै हानिदिइहाल्यो, अब ल्याउँछ होला उसले, नल्याउने होइन, ल्याउँछ।
हजुर
किनभने एक ठाउँमा त यहाँ यता हाम्रो मध्यपुर ठिमीमा त शून्य नै भयो, कुनै भएन।
हजुर।
अब अन्ततिरबाटै सोलली गएर मिलाएर उ गर्छन् होला, त्यही हो, अरू त खासै केही छैन।
हुसेन दाइ, कस्तो लागिरहेछ तपाईँलाई?
एकदम उकुस मुकुस
होइन त?
उकुस मुकुस मेटियो। अनि अब के परिवर्तन आउँछ त देशमा?
अब हेर्दै जाउँ समयले होइन, बिस्तारै अब केही न केही त हुन्छ।
खुसी हुनुहुन्छ त?
एकदम खुसी छ।
आजभन्दा पहिला पनि तपाईँले भोट हाल्नु भयो होला होइन, अघिल्लो चुनावहरूमा पनि, अनि त्यति बेला पनि यति नै खुसी हुनुहुन्थ्यो कि?
त्यति त छैन,
बाध्यता पर्यो, बाध्यता पारिदिन्छ सरकारले जनतालाई, जाउँ कि नजाउँ, जाउँ कि नजाउँ।
त्यति बेला यति खुसी हुनुहुन्थेन भनेपछि त्यति बेला चाहिँ यति अहिले जति खुसी हुनुहुन्थ्यो त्यति छैन।
छैन छैन छैन, त्यति छैन।
तपाईँ ढुक्क हुनुहुन्छ र देशमा परिवर्तन आउँछ भनेर कि अझै अर्को 5 वर्ष कुर्ने हो त?
ढुक्क छ, आउँछ परिवर्तन। नकुर्ने अब त कुन यिनीहरूले गरेन भने अब जिउँदै बाटोमा चलाइदिन्छ, जिउँदै जिउँदै चलाउँछ।
हो
अब गल्ती गर्यो भने
हो, गर्छ भन्ने पक्कै छ त,
पक्का छ, कन्फर्म छ, 100%।
100% छ।
जिरो होइन। अब हामी विश्वमा भ्रष्टाचारमा एकमा पुगिसक्यो, अब जिरोमा हुनुपर्छ। त्यति मात्र हो।
विकास हुनु पर्यो देशमा भन्ने चाहनुहुन्छ।
विकास चाहिँ त्यतिकै भइहाल्यो नि।
अनि यत्रो 36 वर्षसम्म चाहिँ विकास नभएको के कारणले रहेछ त?
त्यही हो भ्रष्टाचारी बेचिती, त्यही हो। आफ्नो आफ्नो मान्छे मात्र। हामीलाई टोलमा हिँड्नलाई गाह्रो भइरहेछ।
अनि देशमा नेता परिवर्तन हुने बित्तिकै भ्रष्टाचार पुरै जिरो हुन्छ भन्ने कसरी सुनिश्चित हुन्छ त?
अब सबैलाई भित्र कोच्याउनु पर्यो, भित्र राख्नु पर्यो, तब पो त हुन्छ।
अनि जनताले त नेता भन्दा पनि
एकजनालाई एकजनालाई राखेपछि सबै डराउँछ, ठुल्ठुलो काम छ।
कर्मचारी भ्रष्टाचारी छ भन्छ त देशमा। क्या के भ्रष्टाचार?
अब बिस्तारै बिस्तारै अब गर्दै जान्छ, सबैलाई अब चेक गर्दै जानु पर्यो, एक एक गरी चेक गरेर जानु पर्यो। वडा अध्यक्षदेखि वडा सदस्यदेखि यिनीहरूको छानबिन हुनुपर्छ।
हस् हस् हस्, धन्यवाद धन्यवाद। बुवालाई कस्तो लागिरहेछ त?
एकदम खुसी लागिरहेको छ हजुर।
एकदमै खुसी। तपाईँले त अघिल्लो चुनावहरूमा नि भोट दिनुभयो होला, त्यति बेला यति नै खुसी हुनुहुन्थ्यो कि के थियो?
अनि अघिल्लो चुनाव म यहाँ थिइनँ, म तराईतिर थिएँ।
हजुर, होइन जहाँ भयो नि तपाईँले कुनै नेतालाई त भोट दिनुभयो होला नि,
अहिले जति खुसी पहिले थिइनँ।
पहिला हुनुहुन्थेन। के तपाईँ सुनिश्चित हुनुहुन्छ त देशमा विकास हुन्छ भनेर?
बिल्कुल चिन्ता, किनभने पढालेखा युवा छन्। अब तिनी पुराना चाहिँ पार्टी जतिलाई सबै मतलब अब भ्रष्ट जतिलाई सबै फालेर नयाँ आएछन् हजुर।
तपाईँले आउने पुस्ताको लागि भोट हाल्नु भयो हो?
आउने त हाम्रो उमेर त गइसक्यो नि, अब हाम्रो उमेर त गइसक्यो। आउने पुस्ताले गरून्, देश बनोस्, सबभन्दा ठुलो यो।
नेता परिवर्तन हुने बित्तिकै देश कसरी बन्छ त?
यसो के नेता परिवर्तन भन्दा बित्तिकै कसरी पर्छ भने नि मतलब त्यसमा राम्रो काम गर्नु पर्यो। अब बाहिरबाट पनि सहयोग आउँछ, नै त बाहिरबाट सहयोग आउनु पनि पर्दैन। हाम्रो यहाँ जति छ नि यहाँ मान्छे, तिनले मतलब यही रोजगार पाउनु पर्यो के, नेपालमै रोजगार पाउनु पर्यो।
नेपालमै रोजगारी पाउनु पर्यो।
त्यति प्राउड, त्यति विश्वास, त्यति त्यो के भन्छ आफूमा भन्दा बढी विश्वास निलो झन्डा घन्टीमा, बालेनमा, रविमा अहिले जति पनि उठ्नु भएको छ नि हाम्रो यो रासोपाबाट एकदमै गुड क्यान्डिडेट हुनुहुन्छ।
बालेन शाहले पनि एकदम भारी मतले जितिसक्नु भएको छ।
जितिसक्नुभयो, थाहा पाइसक्यौँ हामीले। हामी यहाँ राजीव सरको जितमा छौँ होइन। देशभरि हामी एकजनाको होइन कि यो देशभरि जनताको जित हो होइन। त्यसले गर्दा हामी एकदमै खुसी छौँ। यो जितलाई कायम होस्, उहाँहरूले काम गर्नुहोस्, सबैभन्दा ठुलो कुरा।
महेश बस्नेतको हारलाई कसरी लिनु भएको छ? महेश बस्नेतको हारलाई।
खुसी, एक्साइटेड, खुसी एकदम।
अनि एमाले काङ्ग्रेस माओवादी त देशबाट पत्ता साफ भइसक्यो नि।
त्यो त हुनै पर्ने, कति त हुनै पर्यो। त्यो कसले गरेको? भित्रभित्र मान्छे कति फ्रस्ट्रेसन रहेछ होइन, गुम्सेर कति बस्नु परेको रहेछ। यो त हुनु नै थियो, अब इतिहास रचिँदैछ है
भनेपछि अब उनीहरूको बास चाहिँ कहाँ हुनेवाला छ भनिदिनुहोस् त ठ्याक्कै जनतालाई।
जेलमा होइन त, जेलमा।
भन्न सकिँदैन, जेलमा हुन्छ कि कहाँ हुन्छ त्यो हाम्रो डिसिजनको कुरा होइन। भोलि जाने सरकारले के गर्नुहुन्छ?
बालेन सरकारलाई, बालेन सरलाई त सबैभन्दा ठुलो कुरा होइन, एकदमै ह्याप्पी छौँ उहाँसँग। कति धेरै एक्सपेक्टेसन छ भन्ने त यो मेरो मात्रै होइन, यो सारा जनताको छ, नेपालको छ होइन। उहाँलाई के भन्छ, उहाँ काम गर्नुहुन्छ भन्ने हाम्रो एउटा विश्वास होइन, उहाँले राम्रोसँग लिडिङ गर्नुहुन्छ त्यो पनि विश्वासै हो हाम्रो होइन। र काम गर्दै जाँदाखेरि बालेन सरकारले यदि गल्ती गर्नुभएछ भने पनि जो चाहिँ राजनीतिक क्षेत्रमा विज्ञ हुनुहुन्छ उहाँहरूले सम्झाइदिनु होला, बुझाइदिनु होला, तर उहाँलाई नहेप्नु होला। काम गर्ने मौका त यहाँ काठमाडौँमा हुँदाखेरि धेरै कुराले मिचेर दिनुभएको थिएन। अब यसरी एकलौटी सरकार हुँदाखेरि त उहाँहरू त एकदम 5 वर्ष पनि लाग्दैन जस्तो लाग्छ क्या हामीलाई उहाँहरूले काम गर्नलाई होइन। 5 दिनमै करप्सन रोकिन्छ भन्नुभएको थियो हाम्रो सुशीला आमाले, गर्यो भने। भनेपछि हामी चाहिँ एकदमै ढुक्क छौँ, खुसी छौँ। यति धेरै खुसी सायद कहिले पनि लागेको थिएन होला। 3 दिन भयो ननिदाको होइन, खालि यहीँ कृषि तालिम केन्द्रमै आयो, हाई हाई गर्यो, त्यस्तो छ क्या।